यता हेर, खालि सुत्छस् त, यता हेर। यसलाई झन् कनाइदिने झन् आरामले सुत्छ। ए यस्तो मिठो हुन्छ साथी, फेरि यस्तोमा खाना बनाएको, फेरि आगोमा बनाएको खाना फेरि छुट्टै आनन्द, मिठो टेस्टी हुन्छ क्या। मतवालीको घरमा जाँड रक्सी बाहेक केही पनि हुन्न अरू। हेलो एभ्रिवान साथीहरू नमस्कार, गुड मर्निङ। के छ खबर? I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। अहिले चाहिँ म गाउँमा आइसकेको छु साथीहरू, पाल्पा जिल्ला तिनौ गाउँपालिका वडा नम्बर 6 मा रहेर। ल साथीहरू, म चाहिँ अहिले गाउँमा आइसकेको छु, पाल्पा जिल्ला तिनौ गाउँपालिका वडा नम्बर 6 मा। अनि मेरो दरबार चाहिँ यो साथीहरू, म गरिबको दरबार है यो चाहिँ। अनि यो हाम्रो बहिनी यहाँ चाहिँ खाना पकाउनको लागि यस्तो चुल्हा आएको रहेछ कि आजभोलि होइन, मलाई थाहा थिएन। अब यहाँ चाहिँ आगो बल्दैछ। घरमा चाहिँ कोही हुनुहुन्न, एउटा बहिनी मात्र, अरू सबै आफ्नो काममा। यहाँ चाहिँ भाँडा सुकिरहेको छ साथीहरू। हाई गर्दै
राम्ररी देखाइदिनु,
के रे,
राम्ररी देखाइदिनु।
राम्री देखाइदिन्न त, राम्री भए पो राम्री देखिन्छ, जस्तो छ त्यस्तै देखिने हो के अरे। उहाँ चाहिँ यो चाहिँ मेरो बहिनी हो होइन,
हेरौँ त, पज गर्न हेरौँ न।
उता जा।
म कस्ती आएछु कि हेर न,
अनि के रे
म कस्ती आएछु कि हेरौँ न।
कस्तो आउँछ, जस्तो जस्तै त्यही आउँछ। त्यही हो साथीहरू होइन। ए मेरो घर यस्तै छ, पाल्पा गाउँको घर यस्तै हुन्छ साथीहरू। यो चाहिँ मेरो दरबार हो, म जन्मेको हुर्केको यहीँ हो साथीहरू होइन। यस्तो छ गाउँ, अलिकति उजाड छ साथीहरू होइन, खासै हराभरा हरियाली त्यति साह्रो छैन होइन। झन् त छ अलिअलि देखेको त छ, त्यही पनि अहिले ठ्याक्क लगाएर पात झरेर पालुवा हाल्दैछ होइन, कोही झर्दैछ कोही हाल्दैछ, यस्तै छ साथीहरू। मेरो चाहिँ लथालिङ्ग छ साथीहरू, अब यस्तै हुन्छ के अरे है। यहाँ चाहिँ कुखुरा, ए भाले, तर मलाई भाले काटेरै खुवाएनन् नि त है, ए भरे। अनि के गर्नु लाग्छ तैँले? जताततै यहाँ पनि छ चुला, यहाँ चाहिँ रक्सी बनाउनुहुन्छ मम्मीले। अनि यो पनि कुखुराको कोर हो होइन। आज तपाईँहरूलाई म होम भिजिट गराउँछु ल, मेरो घरको, गाउँको घरको। यो मेरो किचन भइहाल्यो होइन हाम्रो। यहाँ पनि फेरि यहाँ पनि हामीले बेला बेलामा पकाउने गर्छौँ होइन। अनि यो चाहिँ के के राख्नुहुन्छ यसमा चाहिँ होइन, यो भाँडा राख्ने यस्तो छ होइन। अनि यहाँ ग्यास चुल्हा भइहाल्यो। यो चाहिँ जाँडको डढम साथीहरू होइन, यहाँ भरि चाहिँ जाँड छ। ए हेर्नु त, जाँडै जाँड छ। यो रक्सी बनाउने जाँड हो होइन, यस्तो खासै खाने त होइन। यो जाँड चाहिँ खाने लायकको त हुन्छ कि, तर अलिकति यसमा चाहिँ यो अलिकति कस्तो टुक्रा चामल हो क्या। अनि यहाँ पनि होला, ए यहाँ पनि छ, यत्रो डढमै डढमभरि जाँड छ होइन। अनि त्यही हो, यस्तै छ। छिटो बना, भोक लाग्छ। अहिले चाहिँ साथीहरू बिहानको 7:30 भइसकेको छ। सबैजना मम्मी चाहिँ काममा गइसक्नु भएको छ, बारीतिर हुनुहुन्छ। अनि बाबा चाहिँ बुटोलबाट आउँदै हुनुहुन्छ, आज आउँदै हुनुहुन्छ। मकैको बिरुवा हेर्नु, यसलाई भन्छ मकै। यो चाहिँ भर्खर सानो हुँदैछ। के बनाउनु लाग्यो र?
दाल
के को दाल
मलाई देखा न पहिला, म कस्ती आऊ, राम्री आएको कि देखा न पज गरेर।
होइन? आज म तपाईँहरूलाई टक्क लाएर होम भिजिट गराउँछु साथीहरू। म चाहिँ यहाँ कहिले भन्दाखेरि अस्ति आएको होइन, म 3 तारिक चाहिँ हिँडेको उहाँदेखि। म चाहिँ बुटोल बसेँ 2-4 दिन, अनि अस्ति आएँ। लास्टै गर्मी छ बुटोलमा त बसी नसक्नु होइन, त्यही भएर म चाहिँ छिटो छिटो भागिहालेँ, यतातिर आइहालेँ। अनि यतातिर अलिकति शीतल छ, त्यस्तो गर्मी पनि छैन। अब दिउँसोमा त घाम लाग्छ, त्यो गर्मी भइहाल्छ। अनि हाम्रो यो भुन्टे हेर्नु त साथीहरू, ए बुङ्गुर छ मेरो, छोटै रहेछ यहाँ होइन। यसलाई छुने हो र, यसलाई यस्तो कनाइदिने भने यो सुत्छ के, सुत। यो चाहिँ यसलाई चाहिँ भन्छ बुङ्गुर होइन। कस्तो छ यो, यो चाहिँ कति महिना भयो होला ल्याएको पनि, भर्खर ल्याएको। छे अलि हात धुनुपर्छ। ए यो चाहिँ भैँसी मेरो। ए के गर्छ यसले? अर्को यहाँ सुतिरहेको साथीहरू। अय्या यहाँ चाहिँ अर्को मस्त सुतेछ साथीहरू, तर आज चाहिँ यसलाई चाहिँ विडम्बना होइन, यसको चाहिँ आजको चाहिँ अन्तिम दिन हो होइन। यसलाई चाहिँ आज काट्नुपर्ने हुन्छ। काले यता हेर, यता हेर्दे, यता हेर, यता हेर न, यता हेर, खालि सुत्छस् त, यता हेर। यसलाई झन् कनाइदिने, झन् आरामले सुत्छ। ए साला सुँगुर, उठ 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 न है, उठ उठ न, उठ्दैनस् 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 त, उठ्दैनस् त, उठ्दैनस्, उठ्दैनस्, यो उठ्दैन। तेरो आज मिठो कस्तो सपना देखिस् है तैँले, आज राम्रो सपना त देखिनस् होला। यो चाहिँ मल खाद भन्छ यतातिर हाम्रोतिर। यहाँ चाहिँ यहाँको मल चाहिँ यिनीहरूको गाई भैँसीको मल चाहिँ होइन। अहिले चाहिँ हामीसँग एउटा मात्रै भैँसी छ, पहिला चाहिँ धेरै थियो भैँसीहरू होइन, बेचिदिनु भएछ। किन भन्दा गर्ने मान्छे पनि कोही छैन, सबै अब हामीहरू अब लाखापाखा होइन, के गर्नु त अब गाउँमा बस्ने वातावरण पनि छैन, कमाउन जानै पर्यो। अब यहाँ एउटा दुईवटा भैँसी पालेर मात्र पनि जीवन निर्वाह त हुँदैन साथीहरू, त्यही भएर टक्क यो चाहिँ मल भयो। यहाँ चाहिँ मल थुप्रिन्छ। अहिले चाहिँ घाँस त्यो झाङहरू छ, यो चाहिँ सबै कुहिन्छ। अब एक वर्षपछि बल्ल हामीले बारीमा लगेर बारीमा फाल्छौँ, अनि त्यसपछि सबै त्यति बेला कुहिसकेको हुन्छ। अब यतातिर चाहिँ यो सुन्तलाको बोट भइहाल्यो, हेर्नु चरा कराइरहेको छ कुक कुक। यो चाहिँ दाउराको खाँच छ होइन, खर छ यहाँ चाहिँ, दाउराहरू धुलो माटो भइहाल्छ गाउँमा यस्तो छ। यसलाई भन्छ टिमुर साथीहरू, टिमुर भर्खर फुल्दै रहेछ। यो चाहिँ टिमुरको बुट्टा हो, यस्तो काँडा सिटोको हुन्छ होइन, टिप्नलाई चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ। यो चाहिँ टिमुर हो साथीहरू। त्यो चाहिँ शङ्खत्रो भन्छ यतातिर हाम्रो, यो भोकटे जस्ता फल्छ यो शङ्खत्रो भइहाल्यो। अनि यो चाहिँ सिउँडी हो साथीहरू, सिउँडी, यसलाई चाहिँ सिउँडी भन्छ, सिउँडी काँडा। अर्को पत्तावाला पनि हुन्छ, यो वाला पनि हो। यो चाहिँ यसरी लाउनुपर्छ अरे क्या, यो घर नजिक नजिक लगायो भने भूत प्रेत के के छिर्न चाहिँ सजिलै तरिकाले भूत प्रेतहरू जाँदैन अरे। यो चाहिँ अमिलो हो साथीहरू, अमिलो पनि फुल्दैछ, अमिलोको रुख हो यो। हामीसँग धेरै किसिमका रुखहरू छन्। यिनीहरू चाहिँ घाँस भइहाले, यो भेडुलुको घाँस भयो। अनि यो नस्पाती हो, नस्पातीको बुट्टा, यो चाहिँ स्याउ जस्तै फल्छ नि, देख्नुभएकै होला। यो अम्बा अहिले सिजन चाहिँ कस्तो केही पनि छैन कि फल्ने होइन, सबै पात झरिरहेको छ। यो चाहिँ नस्पाती भइहाल्यो। यो सुन्तला, यो चाहिँ मेरो हाम्रो घर हो अर्को पनि, यसमा चाहिँ हामी मान्छे बस्दैन, भर्खर नयाँ बनाएको घर हो, तर त्यसलाई युज गरिरहेको छैन। यो चाहिँ पुरानो घर भइसकेछ, टिन खिया लागिसकिरहेछ। यो पनि सुन्तलाको बोट हो। यहाँ अर्को पनि घर छ, यो बाइक छ यहाँ। त्यही हो, बाटो घरमै आएको साथीहरू होइन, बिजुली अब बाटोघाटो यताउतिको सुविधा छँदैछ होइन। स्कुल चाहिँ अलिकति टाढा छ साथीहरू। स्कुल चाहिँ म होइन 5 क्लास त हाम्रो यतातिर छ, यतापट्टिको गाउँमा छ। अनि स्कुल चाहिँ मैले 10 क्लाससम्म चाहिँ यो डाँडादेखि परि 1 घन्टा लाग्छ हिँडेर जान। त्यति बेला मेरो स्कुल जाँदाखेरि यस्तो बाटो पनि बनेको थिएन, गोरेटो बाटो थियो। गोरेटो बाटो हामी स्कुल जान्थ्यौँ बिहान 9 बजे, 8:30 9 बजे हिँड्नु पर्थ्यो। 1 घन्टा लाग्छ हिँड्दै जाँदाखेरि, छिटछिटो गरेर हिँड्यो भने 1 घन्टा लाग्छ। त्यति दुःख सङ्घर्षहरू धेरै गरियो बचपनमा होइन। यही ठाउँमा हुर्केको, यही ठाउँमा जन्मेको होइन, प्यारो लाग्छ। गाउँ घरहरू त धेरै छैन, त्यही पनि आफू जन्मेको घर चाहिँ प्यारो लाग्दो रहेछ। आएदेखि म कहीँ पनि गएको छैन, घरको घर हो, त्यही पनि रमाइलो लागिरहेको छ। ए यो चाहिँ मैले भनिहालेँ नि, भोकटे जस्तो हुन्छ, यसलाई चाहिँ शङ्खत्रो भन्छ। यसको चाहिँ चुक राम्रो हुन्छ कि, चुक चाहिँ दबाई हुन्छ भन्छ। हल्का टिटो टिटो टाइपको हुन्छ चुक चाहिँ, तर एकदम दबाई हुन्छ। त्यस्तै छ। अरू त के देखाउँ र मैले। यहाँ चाहिँ दाल पाक्दैछ, सुरुमा दाल बनाउने। कुर्चीले पनि एकदमै एकदम बुढो भइसकेको छ कुर्ची। घर होइन, के बनाउनु तरकारी? सिमी, त्यो भिन्डी त नमिस है सिमीमा, सिमी र आलु मात्रै बना।
बाबा आलु खानुहुन्न, आलु खानुहुन्न नि त बाबाले।
हँ, बाबाले आलु खानुहुन्न? त्यसो भए यो सिमी मात्रै बना नि त, भिन्डी नमिसा के मिठो हुन्न, चिप्लो। कि त भिन्डी मात्रै बना कि त सिमी मात्रै बना, राम्रो हुन्न।
के हुन्छ भिन्डी नोनी
यहाँ चाहिँ अब के के हो, यहाँ यस्तो छ, अब खाँच छ होइन, अब यहाँ यस्तो छ सामानहरू होइन, त यो भुसहरू होला कि सायद होइन, बङ्गुर पालेछौँ नि त हामीले, अनि त्यही भएर बङ्गुरलाई चाहिँ यहाँ यसरी भुसहरू राखेको छ। जाँड हेर्नुहुन्छ भने त डडमका डडम जाँड छ होइन। ए यहाँ अझै दुईवटा तिनवटा डडममा रहेछ जाँड होइन त। अनि यहाँ चाहिँ बिस्तारा छ, यहाँ एकजना सुत्नुहुन्छ को जो सुते नि, अब यस्तै छ। यहाँ चाहिँ बियरहरू छ, बियर नि भ्याइयो, म खाइ खाइ भ्याइदिइसकेँ यार, बियर लिएर आएको, बियर छ। अनि यस्तो छ, यही हो, यस्तै छ होइन। पहाडतिरको गाउँतिरको घर यस्तै हुन्छ। यहाँदेखि टक्क लाएर यो रेलिङवाला भर्याङ चढेर हामी चाहिँ माथि जानुपर्ने हुन्छ। यहाँ स्याउ यसरी फालिएको छ होइन, स्याउ पनि कुहिसके साथीहरू, यस्तो कुहिसकेछ। अन्डा छ यहाँ, लोकल अन्डा, कति खानु हो लोकल अन्डा, आम्बो लोकल अन्डा। यो चाहिँ मर्चा साथीहरू, यसले चाहिँ जाँडलाई जस्तै हाम्रो भातलाई गलाउनको लागि यो युज गरिन्छ हामीले। यो जडीबुटीवाला मर्चा हो होइन। हामीले अर्कै तरिकाको त्यस्तो के के इस्ट सिस्ट के के हामीले प्रयोग गर्दैनौँ। हामीले यो जडीबुटीबाट बनेको मर्चा यो हालिसकेपछि गलिहाल्छ होइन, त्यही हो। अनि यस्तरी छ, यहाँ घिउ पनि रहेछ, घिउ छ यहाँ, के के छ के के होइन, यस्तो छ। अनि म चाहिँ यहाँ सुत्छु के, म मेरो फेरि यस्तो छ कोठा फेरि होइन, म यहाँ सुत्छु होइन, मेरो बिस्तारा यही हो। अनि यहाँतिर यस्तो छ सामानहरू लथालिङ्ग छ होइन। अब यस्तै छ, के के हो के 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 गाउँमा फेरि अब जति जे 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 मिलाएर राख्छु भने पनि त्यस्तै हुन्छ होइन। यहाँ टपरी रहेछ है साथीहरू, हाम्रोतिर त यस्तो हुन्छ, टपरीमा टक्क लाएर केही हाम्रो भोज भतेर केही भयो भने यही टपरीमा दिने चलन छ। भोलि चाहिँ मेरो हजुरआमाको बर्खी छ होइन, एक वर्ष भयो हजुरआमा। भोलि अब हामी दुःखमा थियौँ, अब दुःखदेखि भोलिदेखि हामी अब सबै कुरा चल्छ हाम्रो, पूजाहरू होइन, मन्दिरमा जाने पूजा टिकाहरू सबै फुक्छ, त्यही भएर भोलिको लागि होला सायद यो। त्यही हो, यस्तै छ साथीहरू होइन। अनि यतातिर त मम्मीको बेड हो के अरे, यहाँ चाहिँ मम्मीले सुत्नुहुन्छ, यो चाहिँ मम्मीको बेड हो। अनि यहाँ चाहिँ कपडाहरू खाँच पार्नु भएको रहेछ। यहाँ फेरि के छ त, यहाँदेखि फेरि हाम्रो बार्दली हो कि, यसलाई बार्दली भन्छ, बरन्डा बार्दली। यहाँ चाहिँ केही पनि छैन, तर यहाँ पनि सुत्न मिल्छ मजाले बिस्तारा लाएर, गर्मी दिनमा टक्क लाएर होइन। ए यहाँ यस्तो धोद्राहरू थियो नि, कसले कहाँ फालिदिए? यहाँ मौरी बस्ने घार थियो नि, हिजो फालिदिएको। यस्तो यस्तो घारहरू थियो क्या यहाँ अस्ति म आउँदाखेरि, ए बा पुरा तिनवटा घार के है, कस्तो नराम्रो देखिएको थियो, हटाएको रहेछ। ल अहिले ठिक छ, त्यही हो। ए यस्तो पारी देखिन्छ होइन, यहाँबाट चाहिँ ए बाटोहरू देखिन्छ सर।
पहिला आएको भ्लग हाली।
यो चाहिँ चिदिस अनि कोलाङ भन्ने गाउँ हो। अनि हाम्रो उमा पारी पनि छ, दाइको घर यहाँ पारी पनि छ। अनि त्यो भइहाल्यो। यहाँदेखि यस्तो टाढा थियो नि स्कुल, यो पुरै डाँडा काटेर जानु पर्थ्यो, 3-4वटा यस्तो डाँडा त सबै काटेर जानु पर्थ्यो। त्यस्तै छ साथीहरू। अझै हाम्रो त 3 फ्लोर हो के, अझै यहाँ पनि, यहाँ माथि पनि जानु मिल्छ होइन, त्यहाँ माथि पनि सामानै सामान होला सायद, म गएन। यस्तो छ। लिफ्ट हाल्नुपर्ने एउटा होइन, एउटा लिफ्टको खाँचो छ साथीहरू, झर्न अलिकति दुःख हुन्छ, डर लाग्छ कि। यहाँ चाहिँ अब लिफ्ट हाल्ने कुरा भइरहेछ होइन। अब यस्तो छ नि त, ठाडो छ नि त। अब ए टक्क यो पुरै भुसै भुस हो यो बङ्गुरलाई चारो के, बङ्गुरलाई यो भुस र अनि रक्सी पारेको पास मिलाएर दाना बनाएर दिने गर्छौँ के, त्यही भएर यो भुस भइहाल्यो। अहिले चाहिँ ट्याक्कै 8:15 जान लागेको छ, घाम टकटक्कै लागेको छ, बाहिर गर्मी नै छ। बेहेनजीले चाहिँ तरकारी बनाउन लाग्नु भएको छ, गर्मी छ साथीहरू। यसले हेर्न कि म कस्ती देखिएँ, म कस्ती देखिएँ भनेर देखा कि देखा, देखा कि देखा। यता हेर त, हेर्न यता, यता हेर्न, छिटो हेर, के देखाउने?
पहिला देखा न म राम्री आएको कि भनेर। छिटो के
ए राम्री आछस्, राम्री त जस्तो छस् त्यस्तै आछस्, म जतिको राम्री त आएको छैनस्, म जस्तो त आएको छैनस्, म भन्दा त नराम्रै छस्।
राम्री आएको राम्री। म भिडियोमा नराम्रो आउँछु कि देखा न, हेर्छु कि।
तर भिडियोमा नराम्री आउने, अरूमा केमा राम्री आउँछस् त? अनि फेरि यसले नै हँस, यसले के भन्छ भिडियोमा म नराम्री आउँछु रे, अनि केमा आउँछस् त?
मैले स्न्यापच्याटमा
स्न्यापच्याटमा राम्री आउँछ रे भगवान्।
फिल्टर लगाएर
फिल्टर लाएर, त्यस्ता फिल्टर लगाएपछि जो पनि राम्रो हुन्छ।
हामी पनि, म पनि टल्कै होला है, सन क्रिम लगाएको टल्कै होला।
देखा न हेर्छु।
ए यहाँ चाहिँ कुखुरा बस्छ, यो कुखुराको घर हो। यहाँ भालेले के गरिरहेछ साले, उजा उड्यो। ए पोठी नि यहीँ रहेछ। त्यही हो साथीहरू, यस्तै छ। यहाँ लिचीको बुटा छ तलपट्टि। लिचीको बुटा हो यो चाहिँ होइन, यो झम्म भएको नि यो लिचीको बुटा। अनि यो सुन्तला, यो पनि सुन्तला, अनि यो उखु, अनि यहाँ खुर्सानी छ, डल्ले खुर्सानी कति पिरो छ, हिजो मैले एउटा खाएको, मिठो रहेछ। अनि अरू के देखाउँ साथीहरू, यो चाहिँ इस्कुस करेलाको बुटा झ्याल भइहाल्यो, इस्कुस करेला, टमाटर, त्यही हो। भाले हेर्नु न यसरी कराएको। मैले त अघि बुङ्गुर छोएको यार, हात धुन पऱ्यो। त्यही हो साथीहरू, अहिले आज चाहिँ अब काम छ कि भोलिको लागि अब प्रिपेयर हुनुपर्ने छ, त्यही भएर धेरै कुरा सामानहरू मिलाउनु पर्छ। यो चाहिँ ठुलबुवाको रुम हो, अनि त्यसको लागि चाहिँ साथीहरू आउँदैछन्, केटाहरू आउँछन् आज, टन्नै केटाहरू आउँछन्, त्यसपछि बल्ल रमाइलो होला होइन। अनि आज बङ्गुरसङ्गुर काट्ने खाने होइन, त्यही हो, त्यही हुन्छ आजको स्पेसल। ल साथीहरू, यो भैँसीको लागि चाहिँ यहाँ माथि पराल पनि रहेछ, यसलाई भन्छ डोको। डोको छ यहाँ, चरा गौँथली उडिरहेको छ आकाशमा, ए खाइरहेको छ बच्चिराले। कस्तरी हेऱ्यो भैँसीले। के दिउँ तँलाई? चिउरीको घाँस दिनु पर्यो। चिउरीको चिल्लो पात सिरानी राख्न देऊ बहिनीको दाहिने हात। यही हो चिउरीको पात साथीहरू। ल खा, खान्न अगा छ। चिउरीको चिल्लो पात खा मजाले उठेर खान आएर सुती सुती खान्छ तँलाई फटा। कुखुरा कराएको कराएको होइन, चरा कराएको, ए गौँथली कराएको सुन्नुभयो? यस्तो हुन्छ कि गाउँमा बस्नु त छुट्टै मजा त मजै छ के होइन, शीतल छ। 36 छ अरे बुटवलमा घाम गर्मी टेम्परेचर 36। आम्बो यहाँ कति होला, 15-16 होला। लास्ट गर्मी, सक्दै सकिन्न बस्न, आ खला पसिना आत्तिएर। म त अझ सुरुमा भैरवा ल्यान्डिङ हुने बित्तिकै त्यो प्लेनमा भन्छ है, भैरवमा चाहिँ 31 छ टेम्परेचर भन्दाखेरि त भन्यो, तल झर्दा त आम्बो हपक हपक तातो न तातो। त्यसपछि सिधै बुटवल आएँ, बुटवल आएर बसेको। लास्टै गर्मी हो, म त सक्दै नसकेर त्यसपछि त अस्ति त म त च्वाट्टै आइहालेँ। पारी गाडी हिँडिरहेको छ, देख्नुभयो? त्यही बाटो आउँछ यहाँ पनि, त्यही बाटो यसो घुमेर तलबाट यहाँ आएको छ। बाटो चाहिँ यो मस्याम भन्ने ठाउँमा गएको छ। यो बाटो पनि बुटवल जोडिन्छ क्या, यो बाटो पनि अफरोड बाटो सरर जान्छ, बुटवलै पुग्छ। यहाँबाट धेरै टाइम लाग्दैन बुटवल पुग्नको लागि। यस्तै छ साथीहरू गाउँघर होइन, यस्तै छ।
देखा न यो।
ओ तैँले त पुत्ताउन हालिस् चाहिँ के भयो यहाँ? फुक आएको कसरी हो यो? ओहो यहाँबाट यहाँ एउटा बटन रहेछ कि, यसले एकचोटि बढाइदिएपछि सर्र हावा फाल्दो रहेछ आफै। बोल्नु दाउरा भएन, दाउरा कम भयो। खोइ दाउरा छैन, यस्तो पुत्तायो। दाउरा हालौँ, दाउरा कहाँ छ यो टुक्रा पारेको दाउरा? अन्त पुत्ता यसरी यसरी खाना पाक्छ, यस्तो मिठो हुन्छ साथी। फेरि यस्तोमा खाना बनाएको, फेरि आगोमा बनाएको खाना फेरि छुट्टै आनन्द, मिठो टेस्टी हुन्छ क्या। सबभन्दा नमिठो त इलेक्ट्रिक त्यो राइस कुकरमा बनाएको खाना नमिठो, मलाई चाहिँ त्यस्तो लाग्छ के। सो यहाँ दाउरा खोज्नु पऱ्यो कि, टुक्रा टुक्रा पारेको दाउरा छैन र? हँ के रे, कहाँ बोरामा?
बोरामा के त्यहाँ
यहाँ राखेको यसरी? ओहो यहाँ चाहिँ दाउरा खाना पकाउनको लागि यो टुक्रा टुक्रा पारेको दाउरा हो, यसरी छ यहाँ छ।
यहाँ पनि डडम छ, यसमा पनि के छ र नानी? जाँड छ। के गर्ने अब मतवालीको घरमा जाँड र रक्सी बाहेक केही पनि हुन्न अरू। जताततै जाँड र रक्सी कति छ कति कति खाने। ल खाने भए आउनु है साथीहरू, कसलाई मनपर्छ जाँड रक्सी? जाँड चाहिँ बबाल पाउँछ। जाँड खान आउनु होला, निम्ता है तपाईँहरूलाई। जाँड मनपर्ने, जाँड रक्सी मनपर्ने मम्मीले बनाएर डडमको डडम राख्नु भएको छ। कुत्ता हो के?
मात्र
डालले निभाएको निकाल्न सक्थेनस् त। ओहो यस्तो पुत्ता त। यो चुला चाहिँ अलि यताबाट दाउरा हाल्न मिल्ने भएकै राम्रो हुन्थ्यो कि, यस्तो माथिबाट टुक्रा पार्नै झ्याउ हुन्छ त। अनि पुत्ता हो साथीहरू, यस्तरी पुत्ता हो। ए
त्यो निकालेर
छिटो गर, छिटो छिटो, भोक लाग्यो। नास्ता पनि खाएन हामी त, चिया खाएको त्यही हो। यो घरको हालत यस्तो छ साथीहरू होइन, कलर सलर पनि गरेको छैन हामी। कलर यो किन भन्दाखेरि अब हजुरआमा बित्नुभयो एक वर्ष भयो, एक वर्षभित्रमा हामीले चाहिँ घरलाई केही पनि गर्न मिल्दैन के, जस्तो छ त्यस्तै छोडिदिनु पर्ने हुन्छ। यसलाई सबै मर्मत गर्नुपर्ने छ। यो फुटेर हेर्नु त यस्तो छ यो। अब यसमा चाहिँ डेन्ट पेन्ट हाने त अलिक राम्रो हुन्थ्यो होला नि, तर यो हान्न नमिल्ने भएर यत्तिकै छोडेको क्या हामीले। होइन माथि के उडेछ, यसले चल्ला लान्छ कि। मम्मीले फोन गर्नुभएको थियो कुखुरा कराउँदाखेरि, हेरे कुखुरा राम्रोसँग ए माउ खाने आएर लैजाला अरे। यस्तै गरेर चिच्याउँदै बस्नुपर्छ यहाँ त। बाख्रा कुखुरा अहिले हाम्रो घरमा चाहिँ बाख्रा छैन, मान्छे नै छैन अब काम गर्ने, त्यही भएर पनि अब बाख्रा पालिएन। पहिला पहिला बाख्रा चराउन गइन्थ्यो यतातिर होइन, अहिले चाहिँ छैन। के भयो त यो भएन त।
निकालेर माथि राख्नुहोस् त।
अच्छा बोले बोले बोले, ए बल्ल निकाल्दैछु बोले।
सानो गराइ
हेर्नु त कस्तो मजाले बोले। ए हाल त यसलाई नानी, तातो भयो। आयो बिरालो छ यहाँ हाम्रो। आऊ म्याउ, म्याउ, म्याउ। ल ल म्याउ, म्याउ, म्याउ। आऊ आऊ ऐया सानो गर सानो। ल यता हेर, चुप्पा गरिदिनु त यहाँ एकचोटि, यहाँ चुप्पा गर। आया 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 पुरुट्यो। आऊ चुप्पा।
वाउ, उस्तो बस्छ।
आया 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 आया, मारो मारो मारो। नङ्ग्रा हुन्छ कि यस्तै पुरुट्यो भने त फेरि छाला साला सातपत्र निकालिदिन्छ, त्यस्तो कडा हुन्छ यिनीहरू। सानो बाघ हो क्या यो होइन, बाघ जस्तो देखिन्छ नि जङ्गलमा ठुलो ठुलो बाघ हुन्छ नि त्यस्तै। यहाँ दालले चाहिँ सिटी मार्न लाग्छ। यस्तै छ साथीहरू होइन। हामी यो भात तरकारी पाकेपछि खाना खान्छौँ, त्यसपछि के गर्छौँ हेरौँ। आज आउँछन् मान्छेहरू, टन्नै आउँछन्। आज काम पनि छ, आज बङ्गुर सङ्गुर काट्ने भन्ने कुरा छ। बङ्गुर काटेको भिडियो चाहिँ म पार्ट 2 मा ल्याउँछु है त।
फुस्रे भयो
कस्तै घाम छ यार। जस्तो दुवा दिए नि अल्लाहले बचौला नि मिलेर सल्लाहले हेर्दै आँखामा अन्तिम सास फेर्न देऊ तिम्रो काखमा।
भित्र लैजाउँ त भातलाई भित्र हालौँ।
कुखुरा पनि तर्स्यो यार। यस्तै हो यतातिर गाउँहरूतिर टक्क गीत गाउने, डाँडा पाखा हरियालीमा बसेर बाख्रा चराउने।
त्यत्तिकै राखिन आउने
ल साथीहरू फाइनली हाम्रो भात पाकिसक्यो। भातलाई चाहिँ घामले खान लागिसक्यो। छिटो आन हो, अब चाहिँ भात खानुपर्छ। भात पकाउने भाँडा चाहिँ यस्तो छ हाम्रो चाहिँ होइन, कुकरमा हामी पकाउँदैन। यो भड्डु भन्छ कि यसलाई, के भन्छ हाम्रो भाषामा, कसौरी भन्छ यसलाई चाहिँ। अब यसमा चाहिँ हामी भात खाने। ल ल भोक लाग्छ होइन। अब हामी गुद्रीमा डाइनिङमा बसेर खाना खाने। ल हाम्रो डाइनिङ चाहिँ यही हो साथीहरू, अब खाना खान पर्ने हुन्छ।
ग्रिन कलर।
ल हाम्रो मिसले चाहिँ अब खाना पस्किन लाग्नुभयो।
म देखाइदिएँ त।
चट्ट लाएर पस्किन्छ। बिरालो पनि एउ एउ गरिरह।
अब हामी बसेर भात खाने होइन त, हो कि होइन? हो भन् त, हो भन्न। ल अनि सबैलाई यो थालमा किन नहालिदिएको त, नखाने रे। थाल पनि हाम्रो फेरि यस्तो चार रङ कति 1 2 3 4। अब यो थाल फेरि हामीले फेरि धेरै जसो निकाल्दैनौँ कि, यो पाहुना आउँदा मात्रै खाने हो। अनि अहिले चाहिँ हामी दुई भाइ बहिनीले चाहिँ यसमा खाने अरे। अरू थाल पनि छ, माथि छ, आँटी भन्छ कि हाम्रो छतभरि छ।
म पाहुना हो नि त फेरि। स्टक।
यो चाहिँ अहिले चाहिँ धेरै ननिकालेको, पाहुना आउँदा मात्रै खुलाउने भनेर। घिउ छैन,
थोरै थोरै त्यो नयाँ निकाल न, पुरानो त्यो निकाल।
यति खानुहुन्छ?
घिउ छ कि नै? माथि घिउ देखेर जान लिएर आउँदा खाने।
किन खाने हो यस्तो गर्मीमा घिउ।
घिउसँग खाने त नि च्याप्प लगाएर होइन। ल साथीहरू अब चाहिँ हामी टक्क लाएर खाना खाने। बहिनीले हाल्दै मम्मी किन आउनु भएन? आउनु न हो ठुल्यामा, यति आएर बस्नु के, आउनु आउनु यहाँ भित्र आउनु न शीतलमा, बाहिर गर्मी छ, आउनु छिटो। हाम्रो आमैलाई क्यामेरामा देखाउँछु भनेको खै देखिँदै खोज्दैनन्, आउँदै आउनुहुन्न। उहाँ चाहिँ हाम्रो ठुली आमा।
ठुलियामा भात खाऊँ न त।
अनि खाना खानु नि त अलिकति
ना म खाएर
सिमी, भेन्डी एन्ड then
आलु ए जेमा बस्नु होला यहाँ।
टक्क लाएर। अब यहाँ चाहिँ अलिकति घिउ है, यो चाहिँ के को तरकारी अरे, सिमी र आलु।
मैले त घिउ, गाईको घिउ खाएको।
हाम्रो मम्मी चाहिँ बल्ल आउनुभयो होला।
चटनी निकालौँ न हो।
यहाँ छ त चटनी हो नि,
नदेखेको नि मैले।
मलाई नि यसरी निकाल्न।
भयो त घिउ हाल्ने होइन।
ल मम्मी यता हेर्नु त, उहाँ चाहिँ मेरो मम्मी हाँस्नुभयो।
हाँस्नु
ल मम्मीलाई यो ल चटनी।
अनि अब चाहिँ हामी खाना खाने, हाम्रो भेज हो है। ल हाम्रो फ्यामिली यति हो है। बुवा बाबा चाहिँ बुटोल जानुभयो, आउँदै हुनुहुन्छ, यता हुनुहुन्छ ठुली आमा ठुलबुवा। अर्को छ एउटा हाम्रो फ्यामिली मेम्बर बिरालो
सुनको थाल हो नि फेरि।
के अरे।
यसलाई त राम्रो छ,
ल साथीहरू हामी चाहिँ अब खाना खाने होइन, टक्क लाएर क्वालिटी
खास खरिएर
मैले कति खानु
मारेर बसेर।
त्यसरी मोटाएर आएको नै त उस्तै उस्तै रहेछ अलिकति ल खानु
ठुलोमा तरकारी खानुहुन्छ नि, तरकारी खान्थ्यो
चटनी के को चटनी नानी हो?
नखानु।
यो खै के पुदिनाको। मलाई भोक लाग्न र नि क्यामराम्यानलाई।
मिठो
भेजिटेबल।
यसले कस्तो बजार
अलिक छिटो नखाएको भात। के भरे त्यसै गर्ने सिन्की पेलाले पकायो, त्यसरी भात खानु भोक लाग्छ। यता त यसो गरेर
यसलाई
हुरु पार्छ।
मेरो त यहाँ घाउ निस्क्यो, आ गर्ने मिलेको छैन।
खाएको ल भन्।
लाज लाउँछ, लाग्छ। मलाई कति धेरै भात खाँदो रहेछ भन्ला नै, त्योमा त धेरै देखेछ क्यामेरामा, म थोरै खाएको छु नि फेरि।
सबभन्दा भात धेरै खाने त योस्
होइन
फोनै खा,
फोन आएको छ कता कता?
केही हुन्न, भात खाएर उठाउने फोन।
दाल हालिदिनु त मम्मी। ल खाना नि खाइयो अब होइन, भोक लागेको थियो, मिठो भयो यार। आगोमा पकाएको खानै कस्तो मिठो हुन्छ कि, टेस्टी के। अनि अब चाहिँ रेस्ट गर्नुपर्छ। ऊ मम्मीले भाँडा माझ्दै हुनुहुन्छ, यसले आफूले नमाझेर हेर्न, यसले मम्मीलाई मजा भाँडा भान्जा माझिस।
मैले माझेको हो नि त्यहाँ।
ल अब चाहिँ सुत्न जानु पर्यो, रेस्ट गर्नु पर्यो एकछिन, गर्मी छ बाहिर, के गर्नु त अब काम छैन। त्यही हो साथीहरू, कस्तो लाग्यो त आजको भिडियो, मेरो गाउँको भिडियो, मेरो गाउँको घरको भिडियो यस्तै छ यतातिर। अब चाहिँ यहाँ मस्त रेस्ट गर्नु पर्यो, अझै अरू धेरै भिडियोहरू आउनेछ। त्यही हो, कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै कमेन्ट लेख्न नबिर्सिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला। अहिलेलाई चाहिँ यति गरौँ साथीहरू है त, अब चाहिँ रेस्ट गर्नु पर्यो। ल ओके बाई साथीहरू।